यति बेला बिरेन्द्र जैरू र हर्क साम्पाङको जुहारी मिडियामा चलिरहेको छ, एकले अर्काको प्रश्न उत्तर दिने काम चलिरहेको छ। तपाईँले यो घटनालाई कसरी हेर्नु भएको छ?
होइन, यो सामान्य हो। बिरेन्द्र जैरुसँग जोड्नुभयो, बिरेन्द्र जैरु सँगसँगै उहाँको भीम उपाध्यायसँग पनि परिरहेका छ, पूर्व सचिव भीम उपाध्यायसँग पनि हर्क साम्पाङजीको परिरहेको छ। हर्क साम्पाङको फेसबुक वालबाट बोल्ने भाषाहरूको शैलीहरू हेर्दाखेरि उहाँहरूलाई सह्य हुने किसिमको तौर तरिकामा हुनुहुन्न, जहाँ उहाँ अरूसँग आक्रामक रूपबाट गर्नुहुन्छ, उहाँको विरोध गर्ने व्यक्तिहरूमाथि उहाँले आक्रामक रूपबाट बोलिरहनु भएको हुन्छ।
यो किन एउटा राजनीतिक नेतृत्व अथवा राजनैतिक दलको प्रमुख नेता भनेको चाहिँ समाजको सुहाउँदो अथवा समाजको मार्गनिर्देशकको रूपमा बन्छ। हर्क साम्पाङ चाहिँ यति साह्रो उच्छृङ्खल हुनु, प्रत्येक व्यक्तिको जवाफ दिइहाल्नु खास कारण चाहिँ के होला?
हो, त्यसैले उहाँसँग त्यो राजनीतिक चेतनाको कमी हो भनेर भन्दाखेरि कमी हुन्छ, उहाँसँग यही राजनीतिक सुझबुझको कमी हो भनेर भन्नु अन्यथा नहोला। हर्क साम्पाङ त्यो मात्रै मामलामा होइन, हर्क साम्पाङलाई व्यक्तिगत रूपबाट म धरानमा रहन्जेलीसम्म मैले हर्क साम्पाङको नाम धारणा सुनेको थिइनँ। मेरो पनि जन्म धरान हो, हुर्काई धरान हो, क्याम्पस पढेको मैले धरान हो। म त्यहीँको उसबाट काठमाडौँ आएर अहिले म यो मेरो पैतृक थलोमा बसेको छु। हर्क साम्पाङ त्यसरी निस्किएको व्यक्ति होइनन्, त्यसरी आएका व्यक्ति पनि होइनन्, कुनै राजनीतिक संस्कारबाट उनी चाहिँ निस्किएका एउटा प्रोडक्ट पनि होइनन्। चाहे पञ्चायतकै किरण होस्, चाहे काङ्ग्रेसकै किरण होस्, चाहे एमालेकै किरण होस्, चाहे माओवादीकै किरण होस्, उनी कसरी निस्किए, कसरी आए, के गरे, त्यो एउटा छोटो समयमा एउटा मानिसमा छलाङ मार्ने क्षमता उनले कहाँबाट प्राप्त गरे, कसरी आए, त्यो भगवान जान्दछन्। तर एउटा निश्चित रूपबाट उनले राजनीतिक नेतृत्वमा आफूलाई परिपक्व रूपबाट जसरी देखाउन पर्ने थियो, त्यो देखाउनमा उनको कहीँ न कहीँ चुकिरहेको घटना चाहिँ क्रमशः बढिरहेको छ। त्यसैको निरन्तरता हो अहिले भीम उपाध्याय पछाडि बिरेन्द्र जैरुसँग आइपुगेको छ।
एउटा पत्रकारले सामान्य रूपमा उनलाई सुझबुझ गरोस् भनेर घचघचाउने व्यक्तिलाई पनि यसरी जाइलाग्नु चाहिँ औचित्य हो कि होइन?
आवश्यकतै छैन। पत्रकारहरूले जति सक्छन्, तपाईँहरू जस्ता पत्रकारहरू मसँग कुरा गर्न आउनुहुन्छ, म प्रायः त हप्तामा 5वटा जति भिडियो रेकर्ड गर्ने गर्छु। म हप्तामा 5वटा जति गर्दाखेरि मलाई कम्तीमा 5जना व्यक्तिहरूबाट मलाई 5000 मानिसको चाहिँ नकारात्मक कमेन्ट आओस्। मैले जुन ज्ञान बोलिरहेको हुन्छु, जुन मेरो शिक्षा बोलिरहेको हुन्छु, जुन मेरो विवेक बोलिरहेको हुन्छु, त्यहाँ एकदम पोइन्टेड गरेर कसैले मलाई औँल्याइदियोस्, भनिदियोस् तैँले यो भनेको कुरो गलत होस्। म तपाईँहरूसँगै बोलेको छु अथवा अन्य मिडियामा गएर बोलेको छु, चाहे सुशीला कार्कीको सवालमा होस्, चाहे नेपाल सरकारको विषयमा होस्, चाहे अदालतका विषयवस्तुमा होस्, चाहे यो देशको कानुनको विषयमा होस्, चाहे धर्मका विषयवस्तुमा होस्, यी यावत कुराहरूमा बोलिरहँदाखेरि मलाई मान्छेले के गरिदिनु त भन्दाखेरि पनि सकारात्मक कमेन्ट भन्दा पनि नकारात्मक अश्लीलता नराखिकन, अश्लीलता समाजको लागिलाई शोभनीय हुँदैन, तर नकारात्मक रूपबाट तैँले यो कुरो भनेको यहाँनिर गल्ती भयो भनेर मलाई आँखा देखाइदिनु भयो, आँखा खोलिदिनु भयो भने म उहाँहरूसँग धन्य भन्दछु, जुन कुरो हर्क साम्पाङसँग कमी देखियो।
केपी ओली र हर्क साम्पाङको तुलना गर्दाखेरि उहाँहरू दुईजनाको चरित्र चाहिँ कस्तो देख्नुहुन्छ?
होइन, यो त पटक्कै मिल्दैन, पटक्कै मिल्दैन। केपी ओली भनेको एक समय नेपालको राजनीतिक उसमा लामो समयसम्म क्रियाशील भएर त्यो पार्टीको त्यो अध्यक्षको लेभलमा उहाँ पुग्नुभयो, निर्वाचित अध्यक्ष हो। हर्क साम्पाङ आफै स्वघोषित अध्यक्ष हो। मैले अहिलेसम्म हर्क साम्पाङको पार्टीको महाधिवेशन भएको मलाई जानकारी छैन। नम्बर 1, हर्क साम्पाङले त्यस्तो तरक्की गर्न सक्ने उनीसँग कुनै ल्यागत छ, यो काम गर्नुभयो भन्ने कुरो देखाएको चिज केही पनि छैन। हिजो लागेको थियो मलाई पनि धरानमा उहाँले केही नयाँ चिज गर्नुहुन्छ कि, मेयर भइरहँदाखेरि केही नयाँ चिज रहन्छ कि भन्ने कुरो थियो। तर धरानको विकास निर्माणको सवालमा अथवा चाहिँ खानेपानीको सवाललाई लिएर अथवा अन्य कुराहरूको लागि लिएर आज उहाँ धरानभित्रबाट चुनाव जितेर आउनुभयो। तर चुनाव जितेर आउनु मात्रै राजनीति होइन। चुनाव जितेर आइसकेपछि पब्लिकलाई दिइने जुन एउटा राज्यको तर्फबाट दिइने चाहिँ जुन सेवा सुविधाहरू हुन्छ त्यो कति ठाउँमा पुगेको छ, कुन अवस्थामा पुगेको छ, कतिको धरानवासीहरूले हर्क साम्पाङलाई वाहवाह गरेका छन्, त्यसै गरेर हर्क साम्पाङबाट पार्टीबाट निर्वाचित भएका अन्य सांसदहरूको हैसियत के छ, कहाँ हुनुहुन्छ उहाँहरू?
सेवा सुविधा।
चुनाव भनेको त उहाँहरूले पटक पटक जित्ने आधार बनिदियोस् न, हरेकपल्ट उहाँहरू सफलतामा पुग्न सक्नुहोस् न, जुन कुरोमा काहीँ न काहीँ उहाँहरू आज खण्डित भइरहेको अवस्था त छ नि।
हो, यही नै सत्य हो।
ओके, होइन, तर कता कता हर्क साम्पाङलाई चाहिँ केपी ओलीको दोस्रो भेरिएन्टको रूपमा पनि आम दर्शकले चाहिँ कमेन्ट गरेको देखिन्छ। गाली, तुच्छ व्यवहार, बोल्न बित्तिकै दिइने प्रति प्रश्नको उत्तर, त्यो चाहिँ सिमिलर मिल्न जान्छ हो।
होइन, हामीहरूले पनि कुनै बेला भनेका थियौँ, दुई तिहाईको सरकार बन्यो, संसदमा अर्को विपक्षी दलको कुनै भूमिका छैन, तर संसदभित्र उनी जसरी विपक्षी दलको सशक्त भूमिकामा उनी उभिएका छन्, त्यो उभिएको देख्दाखेरि त कहीँ न कहीँ हर्क साम्पाङको प्लस पोइन्ट पनि थियो, त्यसलाई म अन्यथा भन्दिनँ कि सरकारलाई कसरी ठेगानमा राख्नुपर्छ भन्ने कुरोमा उनको थियो। तर त्यसमा उनले त्यही कुरो काङ्ग्रेस, एमाले, अन्य दलहरू, राप्रपाहरूसँग नि हातेमालो गरेर लिएर गएको भए सायद हर्क साम्पाङ खड्ग ओलीभन्दा नि माथिको एउटा शीर्षस्थ नेताको रूपबाट उनले आफूलाई स्थापित गर्न सक्थे।
नेता
यतिखेर पूर्व प्रधानमन्त्रीको बिउबाट चुनाव जितेको मान्छे भनेको एकजना प्रचण्ड मात्रै हो। तपाईँहरूले हिजै मात्रै मिडियामा एउटा भिडियो खिचेर उहाँको बाहिर ल्याउनु भएको हुनुहुन्छ, म मरेपछि भन्ने शब्द जुन भाइरल छ। त्यतिखेरको अवस्थामा अहिले हर्क साम्पाङले कम्तीमा आफूलाई त्यहाँ लगेर उभ्याउन सक्दथे। अन्य पार्टीका सबै पार्टीका पार्टी सभापतिहरू चुनाव हारेको अवस्था थियो, तर हर्क साम्पाङ पार्टी सभापति चुनाव जितेर आएको अवस्था थियो। उहाँले यतिखेर बुद्धिमत्तापूर्ण काङ्ग्रेस, एमाले, माओवादी सबैलाई पछाडि लगाएर लगेको भए सायद उहाँको राजनीतिक उचाइ माथि जान्थ्यो। त्यहाँ उहाँ त चुकेकै हो। अब बिरेन्द्र जैरुले भने अथवा चाहिँ अर्का पूर्व सचिवले भने, अर्को पत्रकारले भने अथवा चाहिँ अर्को धर्मावलम्बीले भने भन्ने कुरोमा के अर्थ राख्छ र?
तपाईँ र हर्क साम्पाङ बीच पनि केही न केही समय अगाडि जुहारी चलेको थियो खास धर्मको विषयलाई लिएर, त्यति बेलाको घटना चाहिँ के हो?
होइन, धरानमा जब धरान 11 भन्छौँ, 11 नम्बर वार्डको मङ्गलबारेमा गाई काटियो, त्यो गाई काटिएको विषयवस्तु देशभर यति छिटो फैलियो, यति छिटो बढेर गयो, त्यो गाई काट्ने काममा कहीँ न कहीँ हर्क साम्पाङलाई पनि जोडिएर समाचार आयो अथवा उहाँको स्थानीय प्रशासन अनुसारले त्यसलाई नियन्त्रण गर्नुपर्ने जुन चिज थियो, उहाँको प्रशासकीय भूमिका जुन थियो, त्यो भूमिका उहाँबाट निर्वाह नभएपछि निर्वाध रूपबाट चाहिँ जब गाई काटिन थाले, त्यो गाई काटिन थालिसकेपछि त्यसको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा लिएर म गएँ।
जुन भूमिका थियो
त्यसमा मैले हर्क साम्पाङलाई पनि विपक्षी बनाउनु पर्यो। म वैदिक सनातनी हुनुको नाताले, हिन्दू धर्मको अनुयायी हुनुको नाताले, म भगवानहरूमाथिको आस्था राख्ने एउटा व्यक्ति हुनाका नाताले मलाई संविधानले दिएको मेरो धर्मको रक्षा गर्ने सिलसिलामा म गाई काट्ने कुरोलाई किमार्थ स्वीकार्न सक्दिनँ। जुन कुरो स्वीकार्न सक्दिनँ त्यसलाई डटेर प्रतिकार गर्नुपर्छ। मैले प्रतिकार गर्ने भनेको ढुङ्गामुढा होइन, मैले प्रतिकार गर्ने भनेर भनेको कानुनी लडाइँ हो। त्यो कानुनी लडाइँमा म अदालत गएँ, अदालतको ढोका ढकढक्याएँ, अदालतको ढोकाबाट मैले त्यसलाई त्यो कुरोलाई अन्त्य गरेर म बसेँ। खैर, केही धार्मिक गुरु हुँ भन्नेहरू, केही पण्डितहरू सडकमा र्याली निकाल्न निस्किए, तैपनि त्यो र्याली धरान पुग्न पाएन। इटहरीभन्दा माथितिर निषेधाज्ञा लाग्यो, कर्फ्यू लाग्यो, त्यो कर्फ्यू लागेर त्यो चिजहरू रहन गयो। हो, त्यस किसिमका सवालहरूबाट हर्क साम्पाङको र मेरो पनि काहीँ न काहीँ त्यो घटनाहरूमा जोडिन आउँदछ।
त्यसको वास्तविकता के हो? तपाईँले मुद्दा लडिराख्दाखेरि हर्क साम्पाङको संलग्नता भेट्नु भयो कि भएन?
होइन, धरानमा हिन्दू धर्मको विषयवस्तुलाई लिएर हर्क साम्पाङबाट भएका केही गतिविधिहरू बडो उदेक लाग्दा छन्। तपाईँहरूले यो पनि चाल पाउनु भएको होला, धरानको विजयपुरमा एउटा क्रिस्चियनहरूको चर्च बनेको छ, जुन सिंहदेवी मन्दिर अथवा चाहिँ अर्को मन्दिरको सामुन्यमा गएर एउटा मन्दिर बनाइएको छ। त्यो मन्दिरले गर्दाखेरि धरानमा अर्को एउटा विवाद जन्मिएको थियो। त्यो आफैमा एउटा साह्रै ठुलो दुर्घटना थियो। खैर, धरानका स्थानीय बासिन्दाहरू त्यो सुझबुझ पूर्ण रूपबाट त्यो कुरोलाई निप्ट्यारा गर्नुभयो, सोलुसन दिनुभयो, समाधान दिनुभयो, त्यो सम्पूर्ण कुरोहरू भयो। तर धर्म भनेको एउटा यस्तो चिज हो जुन धर्ममाथि मान्छेले आघात पुग्ने किसिमको कुनै पनि नेताले गर्यो भने त्यो चिज सही हुँदैन। तपाईँले भर्खरै मात्रै सुनसरीदेखि लिएर गएर सिराहादेखि लिएर गएर जनकपुरसम्मको घटना, चितवनसम्मको घटनाहरूमा तपाईँहरूबाट आइपुगिसकेको छ, यो जग जाहेर छ।
चितवनसम्मको घटना पुग्यो,
अब तपाईँलाई मैले यति भनिरहँदाखेरि एउटा कुरो अर्को पनि भन्न छुटाउनु हुँदैन। यो धर्मको लडाइँमा अहिले हिन्दू र मुस्लिमको नाम दिइएको जुन लडाइँ छ, मेरो बुझाइ अहिले बजारमा चलिरहेको हल्लाभन्दा फरक छ, होइन?
के हो खास?
न त त्यहाँका हिन्दूवादी मानिसहरू सरकारसँग वार्ता गरेका छन्, न त त्यहाँका स्थानीय मुसलमानहरूले वार्ता गरेका छन्, वार्ता बिचका टप्परटुइयाहरूले गरेका छन्। अर्थात् न त त्यहाँ गोली खाने मान्छे यहाँका काठमाडौँको सिंहदरबारमा वार्ता गर्न गएका ठगप्रसादहरू हुन्, धर्मका नाममा ठगी धन्दा चलाउनेहरू हुन्, होइन? या न त उनीहरू त्यहाँका मारिने अथवा कुट्ने मानिसहरू नेपाली मुसलमानहरू हुन्। तपाईँले एउटा कुरो हेक्का राख्नु होला, काठमाडौँको शुक्रबारको दिन काठमाडौँको रत्नपाराका हजारौँ मुस्लिम दाजुभाइहरू सिया र सुन्नीको मस्जिदमा जानुहुन्छ रत्नपाराको घन्टाघरको दक्षिण र उत्तरतिर। त्यहाँ कहिल्यै हिन्दू र मुसलमानको दङ्गा भएको छ?
छैन।
पाटनको कृष्ण मन्दिर हेर्नुभएको होला, पाटनको कृष्ण मन्दिरको वरिपरि त्यहाँ मुस्लिम दाजुभाइहरू हुनुहुन्छ, त्यहाँ कहिल्यै झगडा भएको छ हाम्रो मुसलमान र हिन्दूहरूको? अहिले भइरहेको जुन हिन्दू र मुस्लिमको कलर दिएको जुन झगडा छ, मेरो बुझाइमा भन्नुहुन्छ भने यो हाम्रो नेपाली मुसलमानको होइन। गोर्खामा मुसलमान छन्, पाल्पामा मुसलमान छन्, स्याङ्जामा मुसलमान छन्, तनहुँमा मुसलमान छन्, झगडा त्यहाँ पनि हुन्थ्यो नि। अनि कुनै मुसलमानले हाम्रो चेली यो पहाडी भूभागमा पर्वते मुसलमानहरूले बलात्कार गरेको सुन्नुभएको छ?
छैन।
रेप गरो भन्ने सुन्नुभएको हुनुहुन्छ?
छैन।
जिहादी भन्ने, लभ जिहादी भन्ने काण्ड त्यहाँ सुन्नुभएको छ?
छैन।
हो, यो चिज आएको छ यदि काहीँ भनेदेखि यही तराईमा यही रोहिङ्ग्या मुसलमानहरूमा आएको न हो। त्यसले गर्दाखेरि यो चिज देशको लागिलाई पोइजन हो भन्नका लागिलाई ती धर्मका पण्डितहरू हिजो सिंहदरबारमा किन बोल्न सकेनन्?
हिजो हो यही नजिक गृहमन्त्री सुदन गुरुङसँग केही धार्मिक गुरुहरूले जसरी भेटघाट गर्नुभयो, यसलाई लिएर तपाईँको आपत्ति हो त्यसो भए यसमा?
पानी मरुवा पण्डितहरूको भेटघाटलाई मैले किन वाहवाह गर्नु? के अर्थ छ? मलाई बुझाइदिनुहोस् न, के गर्न सक्छ? न त सुदनले यिनीहरूसँग भेटेर संविधान कमा फुलस्टप बाई मात्रा इकार उकार सच्याउन सक्छन्, न यी पण्डितहरू तिनीहरू त्यो घाइतेहरूको प्रतिनिधित्व हुन सक्छन्। तपाईँले दुईजना पण्डित देख्नुभयो जसको लास मरिसकेपछि घाटा सब यात्रामा गएका थिए यी पण्डितहरू, हाम्रो हिन्दू मरे भनेर।
गएका थिएनन्।
तपाईँ त्यो नोटिस किन गर्नुहुन्न?
हो, राजनीति गरे यिनी पण्डितहरूले धर्मको नाममा राजनीति गरे त्यसो भए।
हो, तपाईँ हरेक घरमा गएर हेर्नुहोस्, हिन्दू मात्रै छ, अनि भोट चाहिँ किन गैर हिन्दूले लान्छ? 13 दिनको क्रिया 5 दिन गराउने बाहुनको यिनै पण्डितहरू होइन? अनि हिजोसम्म कथावाचिकाको रूपबाट विवादास्पद भएको मानिस हिजो फेरि सिंहदरबारमा वार्ता आउँदा बसिरहनु भएको छ। हो चाहिँ के त? यदि यो देशमा मोनिटर शासक यदि सही भयो भने हामी सबै हिन्दू हौँ। म भन्छु ती पण्डितहरू फटाहा हुन् जो घाटामा बसेर जनाइ नलगाएको मान्छेलाई ला जनाइ लगा भनेर मृत्यु पर्यन्तको उसमा गएर चाहिँ त्यो क्रियामा बस्ने बेलामा क्रियापुत्रीलाई जनाइ बाँड्छ नि, त्यो बाहुन गलत हो।
होइन, हो यही नजिक जस्तै गृह मन्त्रालयमा गृहमन्त्रीसँग जसरी पण्डितहरू गएर अथवा गुरुहरू गएर जसरी भेटघाट गर्नुभयो, जसरी हिन्दू राष्ट्रका विषयमा उहाँहरूले चाहिँ कुराकानी गर्नुभयो, यता हर्क साम्पाङले हिन्दू राष्ट्र हुँदैन भनेर मानिँदैन भनेर पनि बोलिसक्नु भएको छ भने, जबकि मान्छे मरिराख्दाखेरि उनीहरू पशुपतिमा श्रद्धाञ्जली नदिने गुरुहरू त्यहाँ गएर संवाद गरिरहेका छन्, यो राजनीतिक स्वार्थ हो कि धार्मिक द्वन्द्व हो?
के अर्थ छ? के अर्थ हो? तपाईँ यति भनिरहँदाखेरि उहाँहरू हिन्दू राष्ट्रको लागिलाई लडाइँ लडिरहेको यदि हो भने सबै हिन्दू गुरुहरू एक ढिक्का किन हुन सक्दैन?
हो।
ती 40 जना त्यहाँ सिंहदरबारमा के पुराण भन्न गएको? 40 जना थिए कि 50 जना थिए कि अथवा 20 जना थिए कि, मानिस हेर्दाखेरि 20 30 40 जना थिए होलान्। मैले पनि सूचना पाएको थिएँ 12 बजीतिर आज सुदन गुरुङको निमन्त्रणा छ, गृह मन्त्रालयमा जानुपर्ने। अरे भाइ के फरक छ त्यहाँ गएर? के दिन लिन सक्छौ तिमी त्यहाँबाट? संविधान संशोधनको लागिलाई बालेन शाहले बनाएको समितिको मस्यौदा जुन छ त्यो रद्दीको टोकरीमा पुगिसक्यो।
हो।
सङ्घर्ष गर न, 24 घन्टाभित्रमा राज्य सत्ता त कब्जा हुँदो रहेछ नि। यत्रो हिन्दू भएको देशमा सङ्घर्षमा ओर्लिनको लागि किन खुट्टा कमाउँछौ? अनि तिमी नेगोसिएसन गर्ने, तिमी मानिस मरिसकेपछिको नेता तिमी
मानिस मरेपछि राजनीति गर्ने परिपाटी जुन यो गुरुहरूले देखाए, ए राम्रो हो कि गलत हो कि हो?
होइन। यो त मैले पटक पटक, यिनीहरू गद्दार हुन्। अहिले तपाईँले एकपल्ट याद गर्नुहोला यी गुरुहरूलाई। पोहोरको श्रावण सोमबारको समयमा पशुपतिमा सधैँ र्याली लाग्थ्यो। आज हामी तेस्रो हप्ता छोड्दैछौँ श्रावणको, आज बुधबार भयो।
हो हो,
तपाईँले एकपल्ट कुनै दलले अथवा कुनै संस्थाहरूले पशुपतिमा बोलबमको यो जात्रा गरे?
गरे छैन।
मलाई देखाउनुहोस् त। अनि यिनीहरूबाट परिवर्तन, धर्मको परिवर्तनको कुरा गर्नुहुन्छ।
यिनीहरू त क्रिस्चियन भन्दा नि खतरनाक हुन्, इसाई मुसलमान भन्दा नि खतरनाक चाहिँ यिनीहरू हुन्।
हिन्दू धर्मगुरुहरू,
हिन्दू नभन्नु न, हिन्दू अर्कै हो, यी धर्मगुरु भन्ने धर्मका ठेकदारहरू,
ए धर्मका गुरुहरू चाहिँ ठेकदारहरू चाहिँ
हो, ठेकदारको टेन्डरमा नेगोसिएसन गर्न गएका हुन् यिनीहरू, त्यही न हुन्। के को लागि जाने
यिनीहरूले त्यसो भए देशको हितको परम्परा के हो यिनीहरूले मान्दैनन्, यिनीहरू आफ्नो स्वार्थ हेर्छन्।
यिनीहरू? पात्रो हेरेर तिथि मिति भन्दा बाहेक कमा फुल स्टकमा म सप्ताह भन्दिनँ भन्ने ब्राह्मण खोजेको मैले। म यो शास्त्रभन्दा बाहिर गएर पुराण भन्दिनँ, श्राद्ध गर्दिनँ भन्ने ब्राह्मण खोजेको गुरु मैले। गुरु भनेको त्यो हो। हामीलाई सुदन गुरुङले बोलायो भनेर धाइफल दिएर सिंहदरबारको चारैतिरको ढोका नखुले पनि हाम फालौँला, माथिबाट उफ्रेर जाउँला भनेर यिनीहरू कुदेर गए। तिमीहरूले के ल्याउन सक्छौ? मलाई यो बुझाइदिनुहोस्, यी गुरुहरूले लडिरहेको लडाइँ चाहिँ हिन्दू राष्ट्रको लागि हो कि दुर्गा प्रसाईले लडेको लडाइँ चाहिँ राष्ट्रको लागि हो?
कसले लड्या राष्ट्रका लागि त्यसो भए?
होइन, दुर्गा प्रसाई त पटकै पछि हिन्दू राष्ट्र र उसको लागि त लडाइँ त लडिरहेको छ, खोर गइरहेको छ, ऊ राजा र हिन्दू राष्ट्र भन्छ, उसको नारा त अरू छैन।
लडिरहेको हो।
अनि यी जाने पण्डितहरू दुर्गा प्रसाईको कार्यक्रममा चाहिँ किन समाहित हुन सक्दैनन्?
अन्य कार्यक्रममा किन सहभागी हुन सकेन?
किन हुन सक्दैनन्?
ओके, जस्तै यही सिलसिलामा चाहिँ हिन्दू राष्ट्रको विषयमा हर्क साम्पाङले चाहिँ हुँदैन भन्नुभएको छ, यसमा तपाईँको राय?
को हुन् उनी? उनलाई किन महत्त्व दिनुहुन्छ? त्यही 4-5 सिट होइन, 4-5 सिट होइन, 4-5 सिटको लागिलाई अहिले नै तपाईँ उनीहरूले निर्णय गर्न, सबै कुरो उनीहरूले निर्णय गरिदिने जस्तो गरेर किन महत्त्व दिनुहुन्छ? म भन्छु यो देशमा हिन्दू राष्ट्रको लागिलाई सबैभन्दा पहिला यी हिजो भेला भएका धर्मगुरुहरूभन्दा पनि त्यहाँ केही 2-3 जना मान्छे हुनुहुन्छ जो श्रद्धा गर्न लायक पनि हुनुहुन्छ, 2-3 जना। ए त्यसको अर्थ यो होइन ती सबै टिम त्यस्तै थियो, तर लोग नै छोडेर गोत्र हराएर बेपत्ता परेका मान्छेहरू धर्मको ऊ भएर चाहिँ खोल ओढेर चाहिँ शास्त्र व्याख्या गर्दाखेरि हामीले थपडी बजाइदिनु पर्ने, पशुपतिको आँगनमा आएर नौटङ्की गरिदिँदाखेरि हामीहरूले विद्रोह गर्यौँ, यो व्यापार हो। तर अब गर्ने के, त्यही व्यापार बजारमा बिक्दो रहेछ। हाम्रो कुरो सत्य थिएन। साइत लेखेर दिनेले मैले दिएको होइन भन्न थाल्यो पछि, मैले उसले शिलान्यास गरेको पूजाको मैले सुरुवात गरेको हो भनेर भन्ने त्यो मानिसले मैले गरेको होइन भने सफेद ती पशुपतिनाथको आँगनमा त्यस्तो किसिमको करतुत हुँदाखेरि यो देशमा धर्मगुरुहरू थिएनन्। गनीमत आजसम्म या त इसाई या त मुसलमानले गीताको किताब लिएर पाठ गरिदिनेछन्, त्यो पनि गरिदिएका थिएन यी धर्मगुरुले। अनि खालान्
यो धर्मगुरुहरूले नेपालमा व्यापार गरेका हुन् कि धार्मिक के अरे धर्म गरेका हुन्
धर्मको नाममा व्यापार गरेका हुन्, धर्मको नाममा व्यापार हो यो हो।
धार्मिक गुरुहरूले? भनेपछि नेपालमा हिन्दू राष्ट्र नहुनुको मुख्य कारण भनेकै धार्मिक गुरुहरूका।
यिनीहरू नै हुन्, यिनीहरू नै हुन्, यिनीहरू नै हुन्। 24 घन्टामा देशमा कु त हुँदो रहेछ त। म तपाईँलाई एउटा सम्झना दिलाउँछु, म्यानमारमा त्यत्रो सैनिक विद्रोह भयो।
हो,
त्यो सैनिक विद्रोहमा सैनिकहरूले गोली हानेर मानिस मार्न थालिसकेपछि त्यहाँ तिब्बत के अरे यो बुद्धिस्ट धर्मगुरुहरू लामाहरू सडकमा निस्केपछि सेनाको बन्दुक सेलायो, हरायो। नेपाली सेना पनि त धर्म त मान्छ नि, हरेक ब्यारेकमा देउताको मन्दिर छ नि, हरेक कर्मचारी अफिसरहरू आफ्नो कुर्सीमा बस्नुभन्दा अगाडि गएर देउता त ढोक्छ नि, यो त देखिएको छ नि।
मान्छ छ।
अनि ती धर्मगुरुलाई गोली ठोक्ला, यिनको आँखा कहिले खुल्छ? अनि त्यही सेनाको बलमा बनेको सरकार यो बनिरहँदाखेरि यी धर्मगुरुहरू एक ढिक्का भएर उठ्न बजारमा किन सक्दैनन्, किन उठ्दैनन्?
कि नउठ्नुको खास कारण चाहिँ के होला भनिदिनुहोस् त ठ्याक्क।
होइन, यिनीहरूमा यति ठुलो अहङ्कार छ नि, यति ठुलो अहङ्कार छ, यति ठुलो घमण्ड छ कि यिनीहरूको कुनै साथी छैन र त्यहाँ नेतृत्व पनि छैन, नेतृत्व विहीन छ।
यिनीहरूलाई कसले चलाएको छ? नेपालका धर्मगुरुहरूलाई कसले चलाएको छ?
आफैले आफैलाई सो घोषणा गरेका छन्, म धर्मगुरु, म विद्वान हुँ, मैले जतिको जानेको त्यसले छैन, अर्कोको अस्तित्व स्वीकार्न नसक्ने पाखण्ड चरित्र नि यिनीहरूको सबैभन्दा ठुलो गुण हो नि, यिनीहरूको सबैभन्दा ठुलो गुण हो।
ए पाखण्ड चरित्र यिनीहरूको सबैभन्दा बढ्छु।
त्यसैले इसाई बढेको, इसाई बनेका मान्छे अथवा चाहिँ मुसलमान बसेका मान्छे विदेशी होइनन् नि, नेपाली नै हुन् नि।
नेपाली नै हुन्। ओ, यिनीहरूबाट प्रताडित भएका व्यक्तिहरू इसाई भए भनौँ त्यसो भए
होइन, यिनीहरूबाट प्रताडित होइन, यिनीहरूबाट प्रताडित होइन, यिनीहरूसँग त्यो बुद्धि पनि छैन, विवेक पनि छैन।
के हो?
यिनीहरू जतिको गलत काम कारबाही यिनीहरूले जुन गरिरहेका छन्, यो कारण नै हो नेपालमा धर्म क्षय हुने। तपाईँ भन्नुहोस्, तपाईँ मभन्दा धेरै कान्छो उमेरको हुनुहुन्छ। म मेरो बुवालाई भर्खरै बिदा गरेँ, मैले यो संसारबाट बुवालाई बिदा गरेँ। म मेरो बुवामाथि बिदा गरिसकेपछि पनि म तिथि पर्वहरूमा ममा अलिकति पनि खोट नहुने किसिमले म सामाजिक कर्तव्य पुरा गर्न सधैँ दृढ सङ्कल्पित हुन्छु। तपाईँ पनि त्यही कल्चरबाट आउनुभयो, अरू पनि त्यही कल्चरबाट आएका हुन्छन्। ती मानिसहरूलाई त्यही नै संस्कारबाट लगियो भने, त्यही नै विधिबाट लगियो भने लाखौँ मान्छे धर्ममा अनुगृहित छन्, तल्लीन छन्। तर धर्मगुरुहरू किन अपव्याख्या गरिदिन्छन्, किन गलत गरिदिन्छन्? तपाईँलाई थाहा छ, हिन्दू धर्मभित्र पनि यस्ता धर्मावलम्बीहरू छन् जो पशुपतिनाथको मन्दिर हेर्दैनन्,
हेर्दैनन्, जाँदैनन्,
जाँदैनन्। अनि पशुपतिनाथमा जाने मान्छेले अर्को धर्मलाई मान्दैन। यो कुन धर्म हो? यो कुन धर्म हो? हाम्रो गीतालाई यो गीता होइन भनेर अर्को ठगप्रसाद गीता आउँछ। कुरानलाई कसैले सक्छ यो कुरान होइन भनेर बोल्ने तागत राख्छ, जिउँदै हिँड्न सक्छ?
राख्दैन त्यसमा चाहिँ।
हैन? अनि तपाईँ कहाँ हुनुहुन्छ? अनि धर्मगुरुहरूसँगको यो कुराहरूलाई तपाईँहरू एक ठाउँमा उभिदिनुहोस्, तपाईँहरू सबै मर्यादित भएर बसिदिनुहोस्, तपाईँहरू एउटा ढिक्का भएर आइदिनुहोस्, अनि यो देशले धर्म पाउँछ भनेर भन्ने हो भनेदेखि यो देशमा अर्काको विदेशको महिलालाई गर्भवती गराएर पेट बोकाएर फरार भएको भनेर संसदमा सुनिएको व्यक्ति यो देशमा निर्वाचित नेता हुन्छ।
त्यसो
तर शङ्ख घण्ट बजाएर धर्मगुरु भएको व्यक्ति यो देशमा पत्कर भएर हिँड्नु परेको छ। तुलना गरेर हेर्नुहोस् त। अनि कहाँ हुनुहुन्छ तपाईँहरू?
यो तुलना जसरी तपाईँले गरिराख्नु भएको छ, यसको मुख्य दोषी व्यक्तिको धर्मगुरु आफू आफ्नो पदमा नबसेको कारणले गर्दा आफूले आफ्नो गर्नुपर्ने कर्म नगरेको के हो?
होइन, अहङ्कार हो, अहङ्कार हो।
अहङ्कार हो।
म उहाँहरूको विद्वतालाई मैले कम आँक्न मिल्दैन। जबसम्म यो देशमा हिन्दू, बुद्धिस्ट, जैन, सिख, ओमकार परिवारहरू हामी युनाइटेड भएर एउटै शक्ति भएर अब हिँड्यौँ अगाडि भनेर भनौँ, मलाई लाग्छ यो देशमा काङ्ग्रेसको क भेटिँदैन, कम्युनिस्टको क भेटिँदैन, रासोपाको र भेटिँदैन, राप्रपाको र पनि भेटिँदैन। तर त्यति गर्नको लागि त्यति उदारता देखाउ न भनौँ भने उनीहरू बौलाइहाल्छन्।
भनेपछि उहाँहरूको केही न केही कतै न कतै उहाँहरूको कमजोरी, सबैको कमजोरीको कारणले गर्दा यो समस्या आयो।
हो, त्यसैले गर्दाखेरि हामीहरू चाहिँ के चाहन्छौँ त भन्दाखेरि पनि यो देशमा धर्म एउटा मात्रै छ, त्यो वैदिक सनातनी धर्म हो। त्यो वैदिक सनातनी धर्मलाई शिरमा राखौँ। बुद्ध धर्म मान्नेले बुद्ध धर्म मान्नुहोस्। हामी यहाँबाट मुस्लिम दाजुभाइहरू, नेपाली मुस्लिम दाजुभाइहरू मक्का मदिना जानको लागि राष्ट्रले बजेट छुट्याएर पठाउँछ, लान्छ, ठिक छ, त्यसमा हाम्रो अन्यथा होइन। यो देशमा गौतम बुद्ध जन्मिएको देश हो भनेर भनिदिँदाखेरि संसारभरका बुद्धिस्टहरू यहाँ हामीले कति लिएर आएका छौँ?
छैन।
यो देश पशुपतिनाथको देश हो भनेर भनिदिँदाखेरि हामीले संसारका हिन्दूहरू कति लिएर आएका छौँ? अनि हाम्रा यी धर्मगुरुहरू त्यो कुरोमा किन एक ढिका हुँदैनन्? स्वयम्भू र पशुपतिनाथ, मुक्तिनाथ, जनकपुर धाम, अनि तपाईँ हामीहरूको लागिलाई सबैभन्दा त्यो साइजमा सानो भए तापनि देश, सिङ्गो देश हल्लाउन सक्ने दोलखा भीमसेनको कल्पना गरेका छौँ। दोलखा भीमसेना पसिना आउँदा यो देशको नेताको किन निन्द्रा हराम हुन्छ? सत्य देवता हो नि। अनि देशभित्रका एउटा हाम्रा आन्तरिक पर्यटकहरूलाई दोलखा भीमसेन पुर्याउन सकेका छौँ?
छैन।
त्यसैले गर्दाखेरि हिन्दुजियम, बुद्धिज्म र टुरिज्म, यो तिनवटा चिज मात्रै हाम्रो देशको सम्पत्ति हो। हामीहरूले यहाँ पेट्रोल खोजेर भेटिँदैन, हामीले यहाँ सुन खोजेर भेटिँदैन, हामीले यहाँ अन्य चिज खोजेर भेटिँदैन। तर यो चिजबाट हामीले देशलाई अगाडि उठाउन त भनेर भन्ने हो भने सायद संसारको सबैभन्दा धनी देश हाम्रो हो।
ओके, तर धनी देश त हाम्रो हो, हाम्रै देशका नेता, धार्मिक गुरु, पत्रकार सबैले चाहिँ यो देशलाई विध्वंस बनाए, ध्वस्त बनाए।
हो, त्यो चाहिँ दुर्भाग्य हो। हामी तिनेर बिग्रियौँ, हामी तिनेरबाट डुब्यौँ, हामी पछाडि नै त्यहीँ पऱ्यौँ। हो, यो चाहिँ दुर्भाग्य हो। त्यसैले गर्दाखेरि अहिले पनि एउटा समय बाँकी छ।
अहिले पनि हाम्रो एउटा हिजोको इतिहास जुन थियो त्यो इतिहासबाट पृथ्वीनारायण शाहले एकीकरण गर्न हिँड्दाखेरि तपाईँ हामी आजसम्म त्यो किताब पढिरहेका छौँ। गोरखनाथको मन्दिरलाई चाहिँ यो गोर्खाको मनोकामना मन्दिरलाई ढोगेर हिँडेको छ, गोरखनाथ ढोगेर हिँडेको छन्, ज्योतिषीलाई लिएर हिँडेको छन्, विषयनगरजीको साथ लिएर हिँडेको छन्, कामीहरूको साथ लिएर हिँडेको छन्। के त्यहाँ छुवाछुत छ? काठमाडौँमा अधिकांश शक्तिपीठमा दलित दाजुभाइहरू दिदीबहिनीहरू पुजारी हुनुहुन्छ। हामीले तिनीहरूसँग गएर निधारमा टिको लाउनु हुँदैन।
लगाइरहेछौँ त।
किन यो हाम्रा गुरुहरूलाई छुवाछुत आयो? किन छुवाछुत हुने?
हो, यो छुवाछुत खास कसको कारणले आएको? गुरुहरूको कारणले हो कि शासकको कारणले गर्दा आएको?
गुरुहरूको कारणले हो। शासकलाई दोष दिन मिल्दैन। किन शासकलाई दोष दिने?
ए गुरुहरूको कारणले गर्दा नेपालमा चाहिँ, धार्मिक गुरुहरूको कारणले गर्दा नेपालमा चाहिँ शासक के अरे छुवाछुत आएको?
किन अरू कसको किन होइन हो? छुवाछुत गुरुहरूको कारणले। यो कुनै बात छैन। कसैले म मेरो आफ्नो पवित्रताका साथ म चाहिँ यो जनाइ धारण गर्छु, म जनाइ धारण गरेर म चाहिँ एउटा चाहिँ पवित्रता साथ म बाहुनको सरह म सबै विद्याहरू पढ्छु, अध्ययन गर्छु, म यो शास्त्रको ज्ञान लिन्छु भनेर त्यो अपराध हो। एउटा मान्छे विश्वकर्मा डाक्टर बन्न सक्छ, इन्जिनियर बन्न सक्छ, पाइलट बन्न सक्छ। यदि त्यो सर्जन बनौ भनेदेखि तपाईँ ब्राह्मणै उपाध्याय अनि श्री छ पण्डितै हुनुभएको रहेछ भने पनि तपाईँको पेटको अपरेसन गर्नु पऱ्यो भने त त्यही विश्वकर्मा डाक्टर नै होला नि त।
रगत चाहिएको खण्डमा त्यही
रगत चाहिएको बेलामा त्यहाँ जात त हेरिँदैन होला नि, ब्लड ब्याङ्कले जात हेरेर त रगत दिँदैन नि। हो, यो चिजहरूको लागिलाई जबसम्म करेक्सन गर्न सकिँदैन, जबसम्म यो चिजलाई तोड्न सकिँदैन, तबसम्म यसको अर्थ छैन।
यसमा गुरुहरूले खेल्नुपर्ने भूमिका के हो भनिदिनुहोस् त ठ्याक्कै। अब
हरेक गुरुहरू आजदेखि त र म होइन, हामी भन्ने नाराका साथ अगाडि सडकमा आयो भने सरकारसँग वार्ता होइन, सरकारलाई लहटेर सरकार कब्जा गर्छन्।
यसमा फेरि जातीयताको कुरा पनि त आउला नि त फेरि।
अनि जातीयताको कुरा
यसमा निर्मूल पार्नका निम्ति पनि त धार्मिक गुरुहरूले केही न केही भूमिका खेल्नु पर्यो
होइन, जातीयताको दृष्टिकोणले स्वामी प्रपन्नाचार्य ब्राह्मण थिए, स्वामी प्रपन्नाचार्य ब्राह्मण थिए, योगी नरेन्द्रनाथ बाहुन थिए। काम चाहिँ केही पनि नगर्ने अनि म बाहुन कोखा जन्मेको हुँ भनेर हुन्छ र?
हो।
मैले टुप्पी पालेको छु, मेरो काँधबाट जनाइ निस्किँदैन। मैले त्यो धर्मगुरुको अंश खोजेर त पाउँदिनँ नि, मैले त्यो कर्तव्य पुरा गर्नु पर्यो। अनि मैले पहेँलो लुगा लगाएको छु, गेरुवा लुगा लगाएको छु भनेका भरबाट मरेको मान्छेको लासको राजनीति गर्न चाहिँ म गृह मन्त्रालय जाने? मेरो भनाइ त्यो हो।
यसको अन्त्य हुनुपर्छ।
यसको अन्त्य हुनुपर्छ।
ओके, अब यो सरकारले चाहिँ तपाईँहरूको माग हिन्दू राष्ट्र बनाउला कि नबनाउला, यो सरकारलाई तपाईँहरूले कसरी हेर्नुहुन्छ?
होइन, यो सरकार सरकारै होइन, यो सरकारै होइन, यो खोइ के हो के हो क्या, सबैले त्यही भन्न थाले।
के हो
सरकार हो भने संसदबाट पास गरेको ऊ चाहिँ आर्थिक बजेट मन्त्री र प्रधानमन्त्रीले फेसबुकमा स्ट्याटस लेखेर किन चेन्ज गरेको?
विधेयक बजेट किन फिर्ता लिएको?
त्यो त विधिसम्मत त होइन, कानुनसम्मत त होइन, होइन? अब भ्याट लगाउने अथवा चाहिँ त्यो कर लगाउने भनेर संसदले पारित गरिसकेको कुरो हो, मन्त्री परिषदले पनि निर्णय गरिसकेको छ, अहिले भर्खर गर्यो होला सायद। त्यही पनि बिजुलीको विषयमा त अझै चल्दैछ।
चल्दैछ।
विराज भक्त श्रेष्ठले त्यसलाई चाहिँ पुनरावलोकन गर्नुपर्छ भनेर विषयलाई बहसमा लिएर आइरहनु भएको हुन्छ, होइन?
हो।
त्यो गरिरहँदा यो देशमा एउटै सरकारले एउटै नीति तथा कार्यक्रम अन्तर्गत दुईटा धारणा कसरी बनायो अनि यो सरकार कसरी भन्नुहुन्छ? मलाई बुझाइदिनुहोस् न।
भनेपछि यही सरकारका प्रधानमन्त्री अथवा गृह मन्त्रालय अन्तर्गत अहिले के कुरा आयो भने आफ्नै पार्टी सभापतिलाई पनि निगरानी राखेको कुराकानी आएको छ, आफ्नै अर्थमन्त्रीलाई पनि निगरानी गरेको कुरा आएको छ, आफ्नै सांसदलाई पनि निगरानी गर्यो भन्ने कुरा छ।
हो,
यो आउनुको खास कारण के हो भन्नुहोस् त? अब कसको को को पार्टी सभापति
अविश्वासको होइन, पार्टीभित्रबाट एकले अर्कोलाई अविश्वासको जब घडी सुरुवात भयो, त्यसैले गर्दाखेरि मैले तपाईँसँग पहिलेदेखि नै भनिरहेको छु, यो सरकार कति समयको हो भन्ने कुरो यसलाई थाहा छैन,
बालेन सरकारलाई थाहा छैन
थाहा छैन। यो साह्रै लामो, किनभने यिनीहरू निश्चित स्वार्थका लागि छोटो समयमा गरिएको सम्झौता हो। त्यो सम्झौता अदालतमा मुद्दा लाग्दैन। मध्यावधिमा गयो भनेदेखि मध्यावधिको उपरा संसदको उसा डिजल्भमा जाला, होइन भने अन्य अवस्थाबाट मुद्दा लाग्दैन। जब त्यो मुद्दा लाग्दैन भनेदेखि त्यो मुद्दाको हदमा के हुने त?
किन यो यस्तो साह्रो अविश्वास यति चाँडै आउनुको खास कारण के देख्नुहुन्छ? आफ्नै राजनीतिक दलभित्रको आन्तरिक किचलो हो कि अथवा शक्ति राष्ट्रको खेल हो?
होइन, राजनीतिक दल पो एउटा भयो त, व्यक्ति त विभिन्न दलबाट जोडिएका प्रतिनिधि पात्र नै हुन्। तपाईँ काङ्ग्रेसका पनि तीभित्र पुगेका छन्, एमाले भित्र पनि ती पुगिरहेका छन्, राप्रपाका पनि त्यहाँ पुगेका छन्, उसका के अरे अन्य पार्टीभित्रका मधेसवादी पार्टीहरूभित्रका पनि ती पुगिरहेका छन्। अब त्यो त लसुनको पोटी नै हो, त्यो लसुनको पोटी बनेको अटोमेटिक त्यो फुट्दाखेरि त लसुन त निस्किगयो नि, उत्रिगयो नि, अरू के रहन्छ?
यो सरकारको आयु कतिसम्म रहला त त्यसो भए?
मैले त्यसरी भन्नु भन्दाखेरि पनि उहाँहरूको बिचमा अब मुख चलाचल त सुरु भइसक्यो। मुख चलाचल सुरु भइसकेपछि हात चलाचल हुन बाँकी छ, संसदभित्र हुन्छ कि बाहिर हुन्छ भन्न सक्दिनँ।
हात चलाचल्ने अवस्थामा आउँछ?
होइन, अब सत्ता छोड्ने र सत्ता खोज्नेको बिचमा त सङ्घर्ष त हुन्छ नि। यो सत्ताबाट खुस्केको भोलिपल्ट त दुइटैको भविष्य त छैन, गर्ने के?
यदि उहाँहरू यो सत्ताबाट जानुभयो भने योभन्दा अगाडिका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई जसरी लखेटेका थिए जनताले, यो सरकारलाई पनि त त्यसरी नै लखेट्ला। यो सरकार
अरूले लहर्दैनन्, उनकै कार्यकर्ताले लहर्छन्।
उनकै कार्यकर्ता लखेट्छन्।
अस्थायी कार्यकर्ता जो बनेर गएका थिए काङ्ग्रेस, एमाले, माओवादी, यिनीहरूलाई भोट दिने त काङ्ग्रेस, एमाले, माओवादीकै मान्छे हुन् नि, शुभेच्छुक पनि उनीहरू नै हुन् नि, अर्को नागरिकले आएर भोट खसालिदिया त होइन हो।
ओहो, होइन,
यिनीहरूले नै उनीहरूलाई गाउँमा पस्न दिँदैनन्। अहिले पनि धेरै ठाउँमा सुन्न थालिसकिया छ, कहिले स्याङ्जातिरको, कहिले बारातिरको, कहिले कतातिरको निर्वाचित सांसदहरू गाउँ जान सकेका छैनन्। यो त सत्य हो नि।
सत्य हो। भनेपछि यसले अबको नेपालको अवस्था कस्तो त, कसले नेतृत्व लिन्छ, नेपालमा चाहिँ को आउँछ त अब त्यसो भए?
होइन, त्यसरी त मैले अहिले अनुमान गर्न सक्दिनँ, त्यसलाई त अलिकति हाइपोथेटिकल हुन्छ, त्यो काल्पनिक कुरा हुन्छ। राजनीति हो, यसलाई क्रमशः क्रस गर्दै जाँदाखेरि कहीँ न कहीँ कुनै दुर्घटना भइसकेपछि गाडी ब्रेक फेल भएर ओह्रालो झरिरहेको गाडी त एउटा निश्चित गन्तव्यमा पुगिसकेपछि त्यसलाई काहीँ न काहीँ ड्राइभरले ओट लाउने प्रयास गर्छ भने देश काहीँ न काहीँ एउटा उसमा आउनुपर्छ, ट्र्याकमा आउनुपर्छ।
तपाईँले यो भनिराख्नु भएको छ, तर ट्र्याकमा आउने जस्तो मनस्थिति पनि देखिरहेको छैन। उता मधेसवादी दलहरू उपेन्द्र यादव, प्रभु शाहदेखि लिएर सबै एक ठाउँमा आएका छन्। यता एमाले अथवा केपी शर्मा ओली, प्रचण्ड सबै एक ठाउँमा आएका छन्। काङ्ग्रेस फुटेर फेरि छुट्टै काङ्ग्रेस बन्न खोजेको छ। कता कता यो तालमेल देख्दाखेरि त नेपाल त अस्तव्यस्त जस्तो देखिन खोजेको छ नि, केलाई?
हो। तपाईँले यो भनिरहेको अस्तव्यस्तमा धर्मगुरुहरू पनि एकै ठाउँमा जुटेर आएर 5जना धर्मगुरु सिंहदरबारभित्र गएको भए के बिग्रिन्थ्यो? हाम्रो एजेन्डा यति हो, योभन्दा बाहेक छैन, हामी 5जना मात्रै आएका छौँ। हिजो त सबैले आफ्नो कथा सुनाउन नि भ्याएनन् र सुदन गुरुङले फेरि अर्कोपल्ट बस्ने भनेर उठेका छन् रे, कहिलेसम्म सुनिरहने त्यो बस हो? त्यस्तै अब रह्यो काङ्ग्रेस, एमाले, मधेसवादी दलहरूको बिचको, यिनीहरू फुटेको पनि देखेका छौँ, जुटेको पनि देखेका छ। फुट्ने आफ्नो अनुकूल भएपछि, जुट्ने खतरा बढेपछि, यति हो नि। त्यसले गर्दाखेरि उनीहरू फुट्न र जुट्नुसँगको उनीहरूको सहकार्यको कुनै हिसाब किताब छैन। भोलि फुट्ने फुट्ने जस्तो भइसकेपछि खड्ग ओलीलाई प्रचण्डले गाली गरेको नौटङ्की भाषण अनि प्रचण्डलाई खड्ग ओलीले गरेको गालीको भाषण पनि त सुनेकै छौँ नि, किन अहिले यिनीहरूसँग अत्तालिने? तर यसमा देशका बुद्धिजीवीहरू जो जान्नुभएको हुनुहुन्छ, देश बुझ्नुभएको हुन्छ, देशलाई माया गर्नुहुन्छ, ती व्यक्तिहरू चाहिँ एक ठाउँमा उभिदिनुहोस् भन्ने हाम्रो आग्रह हो।
ओके, जस्तै यही सिलसिलामा अहिले काङ्ग्रेस फुटाएर चाहिँ बीपी पुत्र शशाङ्क कोइरालालाई चाहिँ अगाडि सारिएको अवस्था छ। आफ्नै बुवाले बनाएको पार्टीलाई जसरी उहाँले परित्याग गर्ने जस्तो देखियो, यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
होइन, काङ्ग्रेस कहिले पनि जुटेको छैन। तपाईँले काङ्ग्रेस जुटेको तपाईँले जुन एउटा भ्रम अभिव्यक्ति राख्नुभयो, काङ्ग्रेस कहिले पनि जुट्दैन। काङ्ग्रेस जुट्यो भने त काङ्ग्रेसै होइन, होइन त्यो काङ्ग्रेसै होइन, होइन त्यो काङ्ग्रेसै होइन, त्यो के हो के हो जस्तो हुन्छ, ऐजहरू जस्तो हुन्छ पार्टी, होइन।
काङ्ग्रेसी होइन, के हो त्यो चाहिँ?
काङ्ग्रेस चाहिँ जहिले पनि फुटिरहेको हुन्छ। तपाईँ हिजो शेरबहादुर गिरिजाप्रसाद कोइरालासँग फुटेर गएको होइन, हरिबोल भट्टराईहरू फुटेर गएको होइन, गणेशमानजीहरू गएको होइन, कृष्णप्रसाद भट्टराईजीहरू जानुभएको होइन। गणेशमानजीले त जनजागरण अभियान भनेर जगन्नाथ आचार्यजीलाई लिएर हिँडेको होइन र। अहिले गगन थापा आउनुभयो, जसरी पार्टी क्याप्चर गर्नुभयो, खैर उहाँहरूको पार्टीको आन्तरिक विषयवस्तु अदालतमा विचाराधीन छ, त्यो विषयमा मैले बोल्दाखेरि अलिक छिटो हुन्छ। तर काङ्ग्रेसभित्रको बिपीको छोरो हुनुको नाताले नि शशाङ्क कोइरालाले नेपालको राजनीतिक इतिहास बोक्न सक्छन् भन्ने कुरो एउटा राख्नुभयो। तर राजाको शासनकालमा प्रकाश कोइराला मन्त्री भइरहँदाखेरि त्यतिखेर काङ्ग्रेस फुटेन। बिपीको छोरा नै हो नि प्रकाश कोइराला, शशाङ्कभन्दा जेठो हो, उहाँ आफै वन मन्त्री भएर जानुभएको हुन्थ्यो, होइन।
हो, मन्त्री बनेको थियो आफ्नै दाइ। ओहो हो हो हो।
त्यसले गर्दाखेरि काङ्ग्रेस कहिले पनि जुट्दैन र कम्युनिस्ट कहिले पनि एकै ठाउँमा बस्न सक्दैन।
अब यो काङ्ग्रेसको जुन फुटाइ छ नि, यसमा बीपी पुत्रलाई नै प्रयोग गर्नुको खास कारण के देख्नुहुन्छ?
होइन, अर्को प्रतिनिधि छैन, कसलाई देखाउने त? देखाउने होइन, त्यो होइन, शेखर कोइरालालाई पत्याइएन भन्नु पर्यो।
शशाङ्क कोइराला थिए त, शेखर कोइराला।
अब पत्याइएन भन्ने उनी कहिलेकाहीँ गगनसँग पनि निकटता भएको जस्तो देखाउने, कहिले कता देखा जस्तो पनि गर्ने। अब त्यो विश्वासिलो वातावरण बनेन। अब त्यो एक किसिमबाट भन्ने हो भने राजनीतिमा बलिको बोको पनि बनाउनु पर्यो। त्यो बलिको बोकोमा शशाङ्क टेन्डरमा परे, त्यो टेन्डर अनुसार शशाङ्क गए।
अब यो शशाङ्क कोइरालाले त तपाईँहरूको भावना हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापनाका निम्ति तपाईँहरूको मुद्दा उठाउन थाले रे भनेर पनि चर्चा हुन थालेको छ, यसलाई कसरी लिनुहुन्छ?
हो, केही दिन अगाडि 2-4 महिना 5 महिना अगाडि हिन्दू राष्ट्र हुँदैन भन्ने शशाङ्कको भोइस तपाईँहरूसँग अहिले पनि सुरक्षित हुनुपर्छ, एकतालि खोजेर हेर्नुहोस् त। अनि यो भइरहँदा लोकेश ढकाल, शङ्कर भण्डारी, लक्ष्मण घिमिरेहरूले अर्को धार पक्रेको पनि तपाईँ हेर्नुहोस् त, छ नि, उहाँहरूको नि प्रेस मिट त अर्को भएर आइसक्यो नि।
हो।
त्यसले गर्दाखेरि यो उहाँहरूको भ्रमको खेती हो। त्यो काङ्ग्रेसी चरित्र भनेको अहिले पनि गाउँघरमा एउटा भनाइ छ, तेरा घरमा काङ्ग्रेस पसोस्। त्यो यस कारणले भनिन्छ कि तेरो घर भाँडिएर धुलो धुलो होस् है भने हो। त्यो कसैले बुझेन भनेदेखि अहिले पनि नेपालका गाउँघरतिर यो भाषा कमन रूपबाट प्रयोग गरिन्छ, तेरा घरमा काङ्ग्रेस पसोस्।
त्यसो भए तपाईँहरूको यो जुन हिन्दू राष्ट्रको विषय छ, राज संस्थाको विषय छ, यसलाई तुहाउनका, यो शब्द फेरि अलि फरक होला, यसलाई सिद्ध्याउनका निमित्त चाहिँ काङ्ग्रेसका शशाङ्क कोइरालाले चाहिँ प्रयोग गरियो। त्यसो भए
होइन, शशाङ्क कोइरालाले हिन्दू राष्ट्र बोक्दैनन्, त्यो कुरो ढुक्क भए हुन्छ।
किन बोक्दैन?
होइन, उनी हिन्दू नै होइन।